गौरती चौतारा हुँदै गौरती जानुपर्ने हुन्छ। हाम्रो झाडी खोला कस्तो आनन्दले बगिरहेछ, ठ्याक्क कस्तो जम्मा 9 किलोमिटर रहेछ यहाँबाट चौतारा। ए मान्छे फर्किसक्यो, माला साला लाएर टिका सिका लाएर एक जम्मो तेल भएपछि अब हामीलाई आजलाई इनफ भइहाल्छ है। हल्का बाटोको रुट थाहा नभएर चाहिँ अलिकति गाह्रो हुने रहेछ गाइस। फर्स्ट टाइम अब बाइक लिएर आएको हो नि त। त्यहाँबाट चाहिँ हाम्रो बुद्ध पार्कतिर लाग्नुपर्ने हुन्छ, मासतिर साइडतिर, तर हामी तलतिर लाग्ने हो। गलत बाटो आएछ गाइस, त्यही माथि ह्यान्डलको हालत यस्तो छ है। यत्तेरिका मलाई तिनजना हिँडिरहेछ, खोइ केही गर्दैन रहेछ, हेलमेट नलाउनेलाई पनि खोइ केही गर्दैन रहेछ। अनि लामो अनि यस्तो कुनै त पार्किङ कतापट्टि हो, यतै हो। हाम्रो सिन्धुपाल्चोकको गौरती भीमसेनले चाहिँ सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको सबैले पुगोस्। ठिक छ नि? तपाईँको नाम? तपाईँको?
राजकुमार
राजकुमार थापा। तपाईँको? ल welcome छ भ्लगमा, राम्रोसँग बस्नु है त। अब आज
आएको बेला बाटो नकाट।
ल आज हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। हल्का घाम लाग्यो भएर यस्तो गरिदिएको मैले, हेर्नु न टिलिक्क निधारमै घाम टल्किरहेको छ, त्यही भएको कारणले गर्दा। अनि हिजो कपाल काटेर आइयो, आज बिहानै गएर चटिक्क परेर चटक्क परेर चिटिक्क परेर जे भने नि एउटै हो, सर्लक्क लाएर नुहाएर चाहिँ म आइसकेँ अहिले छुट्टै फर्ममा। कस्तो देखिरहेछ ओहो है, कपाल काटेर आएको मलाई त अलिकति रिग्रेट लागिरहेछ, किनकि आफ्नो कपाल काटिसकेपछि जसलाई पनि रिग्रेट लाग्दो रहेछ, मलाई पनि रिग्रेट लागिरहेछ। अलिकति बेकारमा काटेछु मैले, नकाटे भए पनि हुन्थ्यो नि जस्तो फिल चाहिँ मलाई भइरहेछ। अब तर पनि काट्नै पर्ने अवस्था थियो, कपाल बिग्रिरहेको थियो भनेर काटिदिइहालेँ हिजो जोसमा है। आज रिग्रेट लगाएर अब हुनेवाला केही पनि छैन, कपाल फर्केर आउँदैन, त्यो पुरानो फोटो भिडियो हेरेर बसेर चित्त बुझाउनु पर्ने हुन्छ। अनि हिजो भनेको थियौँ कि आज हामी गौरती जाने प्लानिङ छ भनेर, त्यही कारणले गर्दा चाहिँ आज चाहिँ हामी नुहाइधुवाइ गरेर आउनुको रिजन पनि त्यही हो र नुहाउनु त यत्तिकै पनि पर्ने नै थियो। युबिन भान्जा र म चाहिँ अब यहाँबाट गौरतीको लागि निस्किन लाग्यो। 10, 10:30 जति भइसक्यो। यति बेला पहिला पहिला भए यति बेला पुगिन्थ्यो, गाडीमा गइन्थ्यो, यस्तै ट्रकहरूमा, निसानहरूमा, टिफरहरूमा गइन्थ्यो र पुगिन्थ्यो। अब यसपालि जाने चाहिँ हामी बाइकमा हो, त्यो कारणले गर्दा चाहिँ आनन्दले जाने, जाडो नहोस् भन्ने विचार गरेर चाहिँ हामी यहाँबाट दिउँसो निस्किने भन्ने नै विचार थियो। यहाँबाट हामी 1-1.5 घन्टामा पुगिहाल्छौँ, त्यही भएर चाहिँ आरामले जाने भनेर चाहिँ हामी ढिलासम्म सुतेर बस्यौँ। हिजो जात्रा पनि हेरेर आयौँ, ढिलै भएको थियो है, अनि त्यही भएर चाहिँ अलिकति ढिलै भयो आज हामी निस्किनको लागि। जस्ट हाम्रो युबिन भान्जा पनि चिटिक्क भएर रेडी भइसके, अनि म पनि चिटिक्कै कपाल सपाल काटेर नयाँ फर्ममा आइसकेको छु। अब हाम्रो बाइक साइक स्टार्ट सिस्टार्ट भइसक्यो, बाइक झिकेर अब आनन्दले हामी लाग्नुपर्ने हुन्छ गौरती, चौतारा हुँदै गौरती जानुपर्ने हुन्छ। अनि भान्जा र म यसो पालै पालो राइड पनि हान्दै हान्दै जानुपर्ने हुन्छ। हाम्रो अब आजको प्लानिङ उतै बस्न पनि सकिन्छ, के हुन्छ भनेर चाहिँ हामीले भर छैन भनेर चाहिँ ब्यागहरू पनि टोटली प्याकिङ गरिसकेका छौँ। यसमा पनि हाम्रो राम्रो मालपानीहरू छ। अब ठिक छ नि भान्जा, एक्साइटेड हो?
ए बितिसक्यो,
रमाइलो हानेर आउनुपर्छ है त। अनि हाम्रो यहाँ आमा बुबा चाहिँ हल्का बिजी हुनुहुन्छ। ल आमा बुबा लाग्यो अब मन्दिरतिर है। आमा खरालाई बढी दिनु पऱ्यो नि। यता अलिकति काम पऱ्यो सानो, त्यो काम सकौँ होइन, अनि त्यस पछाडि निस्किनु पर्ने हुन्छ। हँ? पन्जा, अँ साँच्ची पन्जा, आमा कालाको पन्जा छ होला है। ए त्यसो भए उतै किन होला, 100 रुपियाँ जति पर्छ के पन्जा, त्यो हातमा क्या चिसो हुन्छ नि त माथि माथि त, त्यही भएर। दिन पनि एकदम आनन्दको छ। अनि जस्ट अब मामा भान्जा हामी दुईजना निस्किसक्यौँ। भान्जालाई हेलमेट लगाऊ भनेको, अब भान्जाले राइड हान्ने रे एकछिन, हेलमेट लगाऊ भनेको कान थुनिन्छ अरे, त्यो कारणले गर्दा अब गाउँघरमा भनेर चाहिँ भान्जाले हेलमेट नलाउने कुरो गरे, तर हेलमेट चाहिँ लाउनु पर्ने हुन्छ गाइस हामीले राइड गर्दाखेरि। त्यही हो, अब आनन्दले गइन्छ। आज उतापट्टि वातावरण राम्रो मिल्यो भने आज हामी उतै चौतारातिरै बसिन्छ होला, भोलि मात्र फर्किन्छ होला। अब हेरौँ त्यहाँ कथाले के भन्दो रहेछ, कथा हेरेर पनि हुन्छ हुन चाहिँ होइन। अब यति बेला मान्छेहरू त धेरै नै पुगिसक्यो, लट्स अफ मान्छे आउँछन् भनौँ न। सिन्धुपाल्चोकको ओभरअल प्रायः मान्छेहरू सबैजना आउनुहुन्छ। आजदेखिबाट पञ्चमीसम्म 4-5 दिनसम्म लाग्छ मेला। सो हामी मजा आनन्दले जाँदैछौँ। हामी चाहिँ जस्ट अहिले आइपुगिसक्यौँ यता झाडी खोलामा, आनन्दले आइयो बाइकमा है। अनि बाइकमा पछाडि बसेर भिडियो बनाउनु अलिकति ल्याग नै हुन्छ, किनकि हावा हानिरहेको हुन्छ भनेर चाहिँ आनन्दले भिडियो नबनाइकन आइयो। आनन्दले मामा भान्जा गफ गर्दै गर्दै यहाँ आएर चाहिँ एकछिन स्टे गरेको। अब यहाँबाट चाहिँ मैले राइड हान्नुपर्ने हुन्छ। कि तिमी नै हान्ने हो? तिमी त जोसिन्छ फेरि जोसिन्छ है। अनि जस्ट यहाँबाट चाहिँ अब राइड हान्दै मासतिर जानुपर्ने हुन्छ। एकछिन बस्दै बस्दै जाऊँ भनेर, किनकि हामीलाई हतार केही पनि छैन।
साधन भएपछि हतार छैन क्या, अब गाडीमा भए पो हतार हुन्छ भन्ने कुरा हो। जस्ट यहाँबाट चाहिँ हाम्रो मासतिर इन्द्रावती गाउँपालिका लाग्छ भने यहाँबाट चाहिँ यता साँगाचोक गढी नगरपालिका पर्छ होला भान्जा है। यता के हो, साँगाचोक गढी नगरपालिका नै पर्छ जस्तो लाग्यो। चौतारा र साँगाचोक एउटै हो र के हो? कमेन्ट गर्नु हाम्रो सिन्धुपाल्चोकको मान्छेहरूले, चौताराको साइडको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने चौतारा के हो के हो, जो साँगाचोक गढी नगरपालिका र चौतारामा एउटा पर्छ यो पर्नु चाहिँ। यहाँ मासतिर लागे पछाडि चाहिँ अनि जस्ट यहाँबाट चाहिँ म हल्का हल्का मोटो भ्लग हान्दै हान्दै जानुपर्ने हुन्छ अब आनन्दले है। अनि अब धेरै टाढा छैन यहाँबाट, हामी बस्दै बस्दै गयो भने 1 घन्टामा त हामी गौरती पुगिन्छ। हेर्नु न हाम्रो झ्याँडी खोला कस्तो आनन्दले बगिरहेछ, ठ्याक्क कस्तो दामी भएपछि दिन पनि त्यस्तै उज्यालो। यो त लास्ट हल्लिनु भएछ है। आम्मामामा भान्जा, यो त वर्कसपमा देख्ने बित्तिकै कसेर जानुपर्छ यार यो त। ल फाइनली गाइज हामी यताबाट निस्किसक्यौँ महाभान्जा, अब आनन्दले लागिन्छ महाभान्जा है। बाटो पनि एकदम दामी छ यहाँबाट चाहिँ, किनकि अब चौतारा हाम्रो सदरमुकाम जाने बाटो यतिको भएन भने त फेरि त्यहाँ गतिलो भए नै हुन्न है। अनि यहाँसम्म भान्जाले चलाए पालै पालो चलाएर जानुपर्ने हुन्छ, किनकि दुईजनालाई सजिलो हुन्छ नि त भन्ने कुरा हो। ठिक छ, 1 घन्टा जस्तोमा चाहिँ हामी आनन्दले पुगिन्छ, हामीलाई धेरै हतार पनि छैन, भरेसम्म पुगे भयो। सालभरि हामी उतै बस्नुपर्ने खालको मान्छे पनि हो होइन। ओहो ल जय शम्भु, रन्किने ठाउँमा त रन्किनु पऱ्यो नि। के हो चौतारा होइन त भान्जा, जम्मा 9 किलोमिटर रहेछ यहाँबाट चौतारा, धेरै टाढा रहन्छ झ्याडीबाट। अनि 9 किलोमिटर भनेको त लाइक हाम्रो गाउँबाट बजार गएको जति जति नै हो, एकैछिनमा पुगिन्छ गाइज आनन्दले, ढुक्क हो। बाटो एकदम दामी छ गाइज, त्यही भएर होला एकदम मजा आइरहेको कुदाउनलाई। अनि न्यानो फिल भइरहेछ, किनकि घाम पनि लागिरहेछ नि त। बिहान बेलुका भए चाहिँ चिसो चिसो हुन्थ्यो यो ठाउँमा, अहिले चाहिँ एकदम न्यानो न्यानो फिल भइरहेछ। ज्याकेट पनि एकदम बक्खुवाला डेन्जर लगाएको छौँ, यही माथि घाम लागिरहेछ, हेलमेट छ, चिसोको त नामो निशान केही पनि छैन नि फेरि। आहा, अनि आज चौतारामा कन्सर्टहरू पनि हुन्छ भन्ने कुरा सुनेको थियो। अब राम्रो कन्सर्ट रहेछ भने बेलुका पनि बसिन्छ गाइज होइन। अब कन्सर्ट त्यस्तै अब हुन्छ नर्मली रहेछ भने चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अब आजको प्लानिङ let's see, उता गएपछि थाहा हुन्छ कथाले के भन्छ, हामी त्यही अनुसार चल्नुपर्ने हुन्छ। कथालाई पनि हामीले फोकस गर्नु पऱ्यो नि, यत्तिकै जङ्गेर त भएन। बाटो राम्रो भए पछाडि हुन्छ लाइक धेरै टाइमै नलाग्ने क्या, त्यति साह्रो गाडीहरू पनि चल्दैन, त्यही भएर होला। ऊ ए मान्छे फर्किसक्यो, ऊ माला साला लाएर टिका सिका लाएर मान्छे गौरतीबाट फर्किसक्यो गाइस। हामी भर्खरै जाँदैछौँ, किनकि उहाँहरू भनेको बिहान अब खाना खाजा केही पनि नखाएर गएको हुन्छ होइन, पूजा गरेर आएर खाने भनेर गएको हुन्छ। अब हामी भनेको अलिकति दर्शन गर्न जाने, तर हामीलाई त्यस्तो कुरामा अलिकति व्रत सप्तमा हामीलाई वास्ता हुन्न नि त, त्यही भएर पनि हामीलाई अलिकति चिलपारा हिँड्नलाई रमाइलो लाग्छ है। मलाई मात्र होइन, तपाईँहरूलाई पनि धेरै मान्छेलाई यस्तै होला सायद रमाइलो लाग्ने चाहिँ। अब हामी पनि यहाँबाट माथि अब एउटा पिस ठाउँमा गएर बाइकमा पेट्रोल पनि हाल्न पाइन्छ, पेट्रोल घरबाट 1 लिटर हालेर आएको थिएँ, पेट्रोल पनि छैन, पेट्रोल हाल्न पाइन्छ एक जम्मू। त्यस पछाडि त्यहाँ गएर यसो चिया सिया खाएर आनन्दले निस्किन्छौँ। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ चौतारामा। अब चौतारा नै भन्नु पऱ्यो, ठ्याक्क हामी छिरिसक्यौँ। अब यताबाट यता छिरेन भयो, उता छिरेन भयो। अनि जस्ट अब चाहिँ हामी यसो चियापान कार्यक्रम गरौँ भनेर जाउँ भन्दै जाउँ, चिया खाइदिउँ। अब चिसो भयो होला है, हात त अलिकति कक्रक्कै हुँदो रहेछ मेरो पनि। जय शम्भु, चिया खाएर जाउँ ल म भान्जा, भन न, मलाई त लाज लाग्यो यार। चिया बनाइदिनु दुइटा है, मान्छे मान्छे रहेछ भान्जाभित्र, अनि अब अलिकति ल्याङ लाग्ने रहेछ क्या। ल त गाइस अब चिया खान्छौँ, अनि त्यस पछाडि यहाँबाट निस्केर त्यो ह्यान्डल अलिकति कस्नु छ, अनि त्यस पछाडि लागिन्छ गौरती। धेरै मान्छेहरू पुगेर फर्किसक्नुभयो, हामी जाँदैछौँ। हात हल्का चिसो चिसो हुँदो रहेछ यार, यतातिर चिसो चिसो छ नि त है। मास्क सास्क लगाएर बन्दोबस्तले हिँड्दो रहेछ तिमी त, गाह्रो दाउ दाउ भित्र बस्नुहुन्थ्यो, अब उनीहरू निस्किनु लाग्यो जस्तो छ भन्दा त्यस पछाडि बस्नुपर्छ। चिया चाहिँ हाम्रो पाक्दैछ। अब जस्ट हामीले चाहिँ यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ। यो यस्तो हो भान्जा, त्यो झिका त। यसले चाहिँ यो चाहिँ मैले किन हालेको भने तपाईँको यो अलिकति लुज छ क्या, अनि ड्याङ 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 कराउँछ, त्यही भएर एक जम्मो तेल भएपछि अब हामीलाई आजलाई इनफ भइहाल्छ है, ढुक्क हो। तेल पनि हाल्दैछौँ। अनि यतातिर त क्या चिसो चिसो, हात पनि चिसो चिसो भइरह। हाल हाल भान्जा हाल, यहाँ पनि तेल हाल्नु पऱ्यो। अब मान्छेको शरीरमा पनि अब चिया हाल्नु पऱ्यो, अनि त्यस पछाडि न्यानो हुन्छ, अनि त्यस पछाडि माथि जानु पऱ्यो, दर्शन गर्नु पऱ्यो हाम्रो गौरती भीमसेनको, अनि बल्ल कुरा हुन्छ। सो यस गाइज, मस्त चिया खाइयो। अब चाहिँ हामी निस्किन लाग्यो।
अनि माथि माथि चाहिँ ओभर ट्राफिक पुलिसहरू हुनुहुन्छ अरे, ओभरै चेकिङ छ अरे भन्ने खबर हामीले सुनिरहेको थियौँ। त्यही भएर अलिकति हामी प्रिपेयर भएर जानुपर्ने हुन्छ, लाइसेन्स नभएको मान्छेहरू। त्यही भएर हामी अलिकति धेरै नजोसिकन जानुपर्ने हुन्छ है। लट्स अफ 100जनाभन्दा बढी ट्राफिक हुनुहुन्छ अरे भन्ने खबर चाहिँ हामीले यहाँ सुनिरहेको छौँ। ठिकै छ, डराउने मान्छे होइन नि हामी फेरि। अब गाउँघरको जात्रामा आफूले गल्ती गर्नु भएन, आफू आफ्नो लिकमा हिँड्नु पऱ्यो होइन भन्ने मेरो कुरा हो। अब धारणा अनुसार मात्रै चलेर भएन। त्यहाँ ट्राफिकदेखि थरथर काम्ने होला भान्जा म त, तर काम्दिनँ म। पहिला पनि धेरैचोटि चेकिङ परेर उम्किया मान्छे हो होइन। Let's see, let's see, let's see, let's see. जय शम्भु। भान्जा। जय शम्भु, जय शम्भु। यहाँ त के हो यार, भोकसोक चढाएर यो उल्टै गरे जस्तो छ यार, वार पार छ यार गाई। मामाहरू हुनुहुन्छ यसरी बसिरहनु भएको मामाहरू। ड्युटीमा त खटिनु पऱ्यो नि, आफ्नै त हो नि। इलाका अपुनका, कानुन अपुनका। काट्टालेको ब्याग स्याग त सब ल्यायो नि भान्जा। ल ल ल, चिसो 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 छ, ब्याग ल्यायो नि भने। ल त्यति भयो भइगयो नि, हामीलाई चाहिने त्यति नै हो, त्यति भयो भयो। चिसो छ गाइस, हाम्रो चौतारा बजार यही हो है। अयो ल ठिक छ, हाम्रो चौतारा बजार। यहाँ पनि ट्राफिक पुलिसहरू हुनुहुन्छ। यहाँ कस्नु पा भयो भने चाहिँ हुन त भान्जा है, नकसे नि केही हुनु होला भान्जा। ए ठाउँ ठाउँमा अनि भान्जा ठाउँ ठाउँमा रहेछ। अनि यहीँ दुई तिनवटा देखिसक्यो हामीले। तर हामी डराउने मान्छे होइन नि, हामी नेपाली मान्छे हो। लामो के हाम्रै इलाका हो, हाम्रै इलाकामा हामी किन डराउने हो र? हामी लोकल हो यहाँको। लामो मामाहरू यसरी हिँड्दाखेरि चाहिँ हुने, हामी यसरी हिँड्दाखेरि चाहिँ नहुने। जोसिन्छु नि फेरि म पनि। अलिअलि जोसिनु, अलिअलि जोसिनै पर्ने हुन्छ गाइस। यहाँ जोसिएन भने फेरि यहाँ नजोसे नजोसे हुन्छ। हल्का बाटोको रुट थाहा नभएर चाहिँ अलिकति गाह्रो हुने रहेछ गाइस। फर्स्ट टाइम अब बाइक लिएर आएको हो नि त, त्यही भएर। अनि गाडीहरू पनि लट्स आएको छ है यतातिर। आमामामा बसका बस मान्छे आएको छ। अब सिन्धुपाल्चोकभरिकै मान्छे आउनुहुन्छ भनेपछि अब सोच्नु न, अब हुन त बबालै हुन्छ है। अहिले त अब पूजाआजा हो, बेलुका कन्सर्ट चाहिँ झनै बबाल हुन्छ भन्ने एकदम ठुलो आश छ मलाई। यहाँ मामाहरू पनि सबैजना हुनुहुन्छ। के छ र मामाहरू भयो, आफ्नै इलाका हो, कानुन पनि आफ्नै हो, इलाका पनि आफ्नै हो भनेर भन्नु नमिल्ने, चल्नु चाहिँ पर्ने हुन्छ हामी रुटिन अनुसार होइन। साइलाइट पनि बाल्दिएको नि भन्छ फेरि। यति नगरेर छोड्ने होइन भन्छ फेरि। अनि अहिले यहाँ साइलाइट किन नबल्या भनेर सुहाउन बेर लगाइँदैन नि त, त्यही भएर अलिकति बेलैमा जोसिनु पऱ्यो नि, फेरि बेलैमा जोसिनु पऱ्यो। बाटो सानो छ क्या, अलिकति मान्छेहरू हिँड्नुहुन्छ, त्यही भएर ट्राफिक पुलिसहरू त बस्नै पर्ने हुन्छ यहाँ होइन। अब सुरक्षाकै लागि हो नि त, उहाँहरूलाई पनि एकदम रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यस्तो घाम हुन्छ, यस्तो जाडो हुन्छ, हुन त पैसा पनि आइरहेको हुन्छ फेरि, त्यो पनि हो कुरा चाहिँ, स्यालेरी नै आइरहेको हुन्छ नि त उनीहरूको त। केही छैन, यस्तै हो। बिस्तारै बिस्तारै दुई चारचोटि हिँड्या भए चाहिँ रुट थाहा हुन्थ्यो, तर पनि ठिकै छ। अब बिस्तारै बिस्तारै आइन्छ यतातिर, अब राइड आउँदै गर्नुपर्ने हुन्छ। अनि जस्ट यहाँबाट चाहिँ हाम्रो बुद्ध पार्कतिर लाग्नुपर्ने हुन्छ, मासतिर साइडतिर, तर हामी तलतिर लाग्ने हो। जय शम्भु, जय शम्भु। आहा, बाइक हुनेलाई त आनन्द क्या गाइस है यतातिर। अनि इनड्राइभ पठाओहरू पनि चल्दो रहेछ गाइस, तर अफलाइन है, फेरि अनलाइन चाहिँ होइन, अफलाइन चल्दो रहेछ। आमालाई पनि गाह्रो छ। अयो चिसो गाइस, चिसो चिसो आछु चौतारामा जाडो छ। हैट, लेक साइड नै हो हुन त, त्यही भएर पनि हो यार। यहाँबाट कता हो र भन्छ, यता हो? यतै हो कि कता हो? तर ट्राफिक मामाहरू बन्दोबस्तले बस्या है भान्जा। तर यता होइन कि क्या हो भान्जा?
खोइ त अनि त्यहाँ गेट त उता छ भन्छ फेरि, अनि त्यो गेट त गौरती भीमसेन भने गेट त उता देखाएर रहेछ त यार। गलत बाटो आयो जस्तो लाग्यो है गाइज, गलत बाटो आएछ गाइज। त्यही माथि ह्यान्डलको हालत यस्तो छ है। यत्तेरिका मलाई लाग्न त लागेको थियो त्यहाँ गौरती भीमसेन, म जानु त पहिला गएको बाइकमा आएपछि कन्फ्युज हुने रहेछ क्या गाइज यार। बस भन्छ त्यहीँबाट अघि ल्वात्त जानुपर्ने मान्छे हामी है, होइन कहिलेकाहीँ बिर्सिन्छ नि, अब के गर्नु त। अब यतातिर त्यो ट्याक्सीहरू यतातिर मोड्यो नि त भन्छ, अनि मैले सोचेँ यतै होला भनेर क्या। त्यो तर त्यत्रो बोर्डमा गौरती भीमसेन भनेर त देखाएको थियो, देखाउनु त दुईवटा बाटो होला भन्ने पनि भयो। ठिक छ भन्छ, केही छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ, ट्राफिकहरू हुनुहुन्छ, चेकिङ भयो भने अब देखाएको आयो क्या। हिँड्ने मान्छे लड्छ हो, हिँड्ने मान्छे लड्छ हो। तर घाम लाग्यो अहिले, न्यानो भइरहेछ यार। अघि चाहिँ चिसो चिसो फिल भइरहेको थियो, अहिले चाहिँ न्यानो फिल भइरहेछ। गलत बाटो आइएछ नि हामी, गलत बाटो आइएछ। बाइक जान दिइरहेछ त भान्जा, बाइक जान दिइरहेछ त, के भयो र हामीलाई? गलत बाटो गइएछ अनि के हो अन्त। तिनजना हिँडिरहेछ, खोइ केही गर्दैन रहेछ, हेलमेट नलाउनेलाई पनि खोइ केही गर्दैन रहेछ। अनि लामो अनि यस्तो भएपछि त अनि लामो नियम भनेको सबैलाई लाग्नुपर्छ क्या गाइस। त्यहाँ अघि हेलमेटै नलाइकन मान्छेहरू हिँडिरहेछ, तिनजना हिँडिरहेछ। अन्त अब खोइ चेकिङ गरे हो कि नगरे हो, बसे मात्रै हो कि है भान्जा? नियम लाग्यो भने चाहिँ क्या होइन, सबलाई लाग्नुपर्छ क्या। हेलमेट नलाउनेलाई पनि त अब लाग्नु पऱ्यो नि त यहाँ होइन। हेलमेट नलाएर हिँडेको छ मान्छे, तिनजना बोकेर हिँडेको छ, के हो के हो अब मैले अहिले बुझ्न सकिनँ यो कुराहरू। अब मलाई अहिले पऱ्यो भने त्यो पावर पनि त्यही इलाका अपुनका कानुन अपुनकावाला पनि हुन्छ क्या ठाउँ ठाउँमा चाहिँ। तर त्यस्तो चाहिँ हुनुहुन्न है, जे जस्तो भए पनि बाटो यतै हो। अब लाग्दैछौँ हामी गौरतीतर्फ। यहाँ रोक्ने हो कि भन्छ, रोके पनि बालै भएन। अनि ढुक्क भान्जा। छोरा त पार्किङ कतापट्टि हो? यतै हो। खोइ त यहाँ अब कहाँनिर राख्ने हो? यहाँको मान्छेहरू खोइ चिट काट्नुपर्छ अरे भन्ने सुनेको थिएँ मैले, अनि अत्तो पत्तो नहुने रहेछ यहाँ। भान्जा कहाँ हो त अनि यहाँ? अब यहाँ हुनु त हुनुपर्ने हो नि त यार मान्छेहरू यार, यहाँको मान्छेहरू हुनुपर्ने हो। कहाँ हालिदिउँ त पार्किङमा यार? यतातिर हालिदिउँ कि क्या हो? लक ए ह्यान्डल लक गरे हुँदो रहेछ सबैले। ह्यान्डल लक त गर्नै पऱ्यो नि, अब बाइकको त सुरक्षा गर्नु पऱ्यो नि, जे जस्तो भए पनि होइन। हामी पनि गरिदिने नि ह्यान्डल लक, बालै भएन नि, यति भएपछि सुरक्षा भयो नि त होइन। जे होस् आइयो है, फाइनल्ली आइयो। अब यतातिर कता हो अब चिटसिट काटेर चिटसिट लिएर जानुपर्छ अरे भन्ने पनि सुनेको थिएँ, सुन्नु त अब कहाँ हो नि अब। हेलमेट त सबैले यहीँ राखेर हिँडे हुँदो रहेछ, तर अब गायब भयो भने त खत्तम हुन्छ फेरि। ल चिट लिनुपर्छ हो। कति रुपियाँ?
फर्किँदा दिँदा हुन्छ।
फर्किँदा दिँदा हुन्छ है। हेलमेट यहाँ राख्दा सुरक्षित हुन्छ र?
होइन, आफ्नो महँगो भए बोकेर हिँडेको राम्रो फाइदा।
त्यो पनि
अलिकति आँखाले चिटिक्क देख्ने बित्तिकै त चुनाले हिँड्यो भने कसलाई के भन्ने?
भरै हुँदैन है, सिसी क्यामेरा छैन। ल ल्याङ चाहिँ ल्याङ हुने रहेछ नि फेरि यहाँ। जोसिया नि। अँ लियो आऊ लियो। अब मासतिर जानुपर्ने हुन्छ के हो भान्जा चलफल त।
ल म चाहिँ अब यो हेलमेटबाट फोन झिकेर अब यहाँ छुट्टै चलपल हान्नुपर्ने भयो है त। सो यस गाइज, हामी चाहिँ अब दर्शन गर्न जानु लागेको। उताबाट चाहिँ हामी छिर्दै छिर्दै आइसक्यौँ होइन। अब जस्ट माथि गएर दर्शन गर्नुपर्ने हुन्छ। हामीले गाउँको मान्छेहरू पनि लट्सअप भेटिरहेछौँ। हाम्रो गाउँतिरको हुन्छ नि, डाँडा गाउँतिरको बढी भेटिरहेछौँ। यताउति जे होस् चिना परिचयको मान्छेहरू धेरै नै भेटिरहेछौँ। ओभरै प्याक पनि छ, लट्सअप प्याक छ। अब खाली त कति बेला हुन्छ भनेर थाहा छैन। यहाँदेखिबाट यो वार पार सबै नै प्याक छ होइन त भान्जा? अब गएर दर्शन हानिदिनु पर्ने हुन्छ फर्स्ट अफ अल, अनि त्यस पछाडि कुरा हुन्छ। जय शम्भु। टिका पनि लाउनु पर्ने हुन्छ भान्जा एकछिनमा। हामीले रातो टिका लाउँदाखेरि कालो मान्छे, कालो लुगा, रातो टिका, सेतो कपाल, सबै परिवर्तन हुन्छ नि मेरो। ल गइदिएको, जय शम्भु। फाइनली हामी चाहिँ मन्दिरमा आइसक्यौँ अनि दर्शन गर्नेको हल्का भिड नै छ। बिहान चाहिँ ओभरै भिड थियो होला, अहिले चाहिँ त्यति साह्रो रहन्छ रहन चाहिँ है भान्जा। तर हामी चाहिँ सच्चा मनले दर्शन गर्ने हो। हामीले अब त्यस्तो त्यो दर्शन गर्नको लागि हुन्छ नि अक्षताहरू पातीहरू पनि केही पनि ल्याएनौँ, जस्ट हामीले मनले दर्शन गरिन्छ। अनि त्यही हो, यस्तो के हुन्छ हौ म्या। अनि तपाईँहरू कति मान्छे आउनु भएको छैन होला, धेरै मान्छे आएर दर्शन गर्नुभयो होला। तपाईँहरू नआउनेहरूको लागि चाहिँ म एउटै कुरा भन्न चाहन्छु, हाम्रो सिन्धुपाल्चोकको गौरती भीमसेनले चाहिँ सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको सबैले पुगोस्। तपाईँहरू पनि भिडियोबाटै दर्शन गर्नु हाम्रो गौरती भीमसेनको, एकदम हाम्रो शक्तिशाली भीमसेन हुनुहुन्छ। यसो के माग्नु न, म त के के माग्छु माग्छु, म त जहिले मागेको मागेको हो है। ठिक छ ल, रमाइलो पनि छ यतातिर, एकदम रमाइलो भइरहेछ। दर्शन गर्नेको भिड छ है। आम्मामामा, लाइन बस्नुपर्ने रहेछ नि फेरि, यतिकै त छिर्नु पाइँदैन, लाइन बस्नुपर्ने रहेछ। ल ल है, आम्मामामा, घुइँचो छ यहाँ, पुलिसहरूद्वारा सेफ पनि भइरह। यता रमाइलो नि छ फेरि। ओइ ओइ भान्जा है, नाच्ने हो? जोसिन्छु फेरि म, दुई चारजना ग्रुप भयो भने त म पनि नाच्ने मान्छे हो नि। ल भान्जा चलपल छ त अनि। कस्तो दर्शन हिँडिरहेको, तर यहाँ मेरो चाहिँ सब्सक्राइबर साथीहरू नि भेट भयो। ठिक छ नि, तपाईँको नाम?
विशाल श्रेष्ठ, राजकुमार थापा।
तपाईँको? राजकुमार थापा। तपाईँको? ल welcome छ भ्लगमा, यसो हेर्नु, सपोर्ट हान्नु होला है। Thank you so much. बोलाउनु भयो मलाई ओभर खुसी लाग्यो, तपाईँहरूले बोलाउनु भयो मलाई ओभर खुसी लाग्यो। धेरै मान्छेले चिनेर पनि लाइक हेर्नुहुन्छ होइन, यस्तो नजर जुदाएर हेर्नुहुन्छ तर बोल्नुहुन्न। मलाई चाहिँ बोल्दै हुन्थ्यो नि जस्तो लाग्छ लाग्न चाहिँ। तपाईँहरू बोल्नुभयो खुसी लाग्यो है, सपोर्ट हान्दै गर्नु होला। यतातिर बसिन्छ होला नि बेलुका, के के गरिन्छ?
जान्छ।
ए ल भेट्दै गर्नुपर्छ नि। कपाल हिजो पनि काटेर आएको
हामीले नि हिजो नै काटे।
हो?
तपाईँको लामो थियो, अहिले चाहिँ काटेको त्यही 3-4 महिना भयो होइन।
ल ठिक छ ठिक छ ठिक छ। ल thank you so much है तिनैजनालाई।
30 रुपियाँ हो।
मन्दिर दर्शन पनि गयौँ, त्यस पछाडि टिका लगायौँ। अनि उतापट्टि चाहिँ अलिकति हो हल्ला एकदम बढी छ, अनि त्यो मान्छेहरूको भिडले गर्दा गर्मी गर्मी भए जस्तो फिल भयो। त्यो कारणले गर्दा भान्जा र म चाहिँ यता हामी जङ्गल लिएर आएको। त्यहाँ परबाट लाइक हिँड्दै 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 यता आएको हामी चाहिँ। त्यहाँ क्राउडमा बस्नलाई नै अलिकति झ्याउ लाग्यो क्या, ओभरै झ्याउ लाग्यो। अनि हल्का भोक लाग्यो जस्तो नि भयो। अनि यसो खाजा खाइदिउँ भनेर पनि सोचेको। माथिबाट किनेर लिएर आउनु पर्ने रहेछ, यहाँ तल आइपुग्यो। तर यहाँ तल चाहिँ त्यो पकौडाहरू यताउति रहेछ, त्यो पकौडाहरू चाहिँ खासै खाइँदैन क्या, अनि मन पनि पर्दैन, त्यही भएर पकौडाहरू ल्याएनौँ। मोमो छ यहाँ, फ्राई मोमो। अनि जस्ट हाम्रो एक्सट्रिम भनेको तर बिग can रहेछ भान्जा। ल फायर हानिहाल भान्जा, यो उतर हानिहाल न, प्यास लागिछ क्या, डुलेर आयो, एक बोतल पानी ल्याएछ।
हुन्न नि अहिले।
जस्ट हामीले मोमो पनि ल्याएछ यहाँ। अब यसो हाम्रो हल्का खाजा खानुपर्ने हुन्छ। ठिक छ, यो पनि डुप्लिकेट डुप्लिकेटै हो नि भान्जा, एक्सट्रिम रहन्छ है, एक्सट्रिमले जस्तो भए पनि हुँदैन यसले है।
डुप्लिकेट रहेछ नि यो।
ठिकै छ। ल त भान्जा क्यामेरासम्म मोमोसम्म खाइदिउँ अब खाजा है। उता त लास्ट बस्नै ल्याङ भयो नि। फ्राई मोमो खानै मन छैन क्या यो हल्लामा हिँडेपछि गाइज होइन, यो क्राउडमा हिँडेपछि मलाई त भोक पनि हट्छ, प्यास पनि हट्छ, त्यही भएर हल्का यसो खाजा स्वरूप भनेर लिएर आएको मोमो यो। भान्जा हातले हाने नि भइगयो नि यो त, कहाँ चोप्नु कहिले चोप्नु।
ल यो त पोखेला भन्ने पिर यार भन्छ, केही छैन। ल अचार पनि छ, मालपानीभन्दा बढी अचार दिएर पठाउँदो रहेछ। लु खाइदिउँ ल भन्छ।
खै त्यसले ऊ हाल्दैन टुथपेन
के त्यो छ?
कहाँ छ खै?
खोइ कहाँ छ? त्यहाँ अगाडि होला, छ ऊ त्यहाँ। तर सेलाएपछि मिठो नहुने रहेछ है भन्छ।
खै चाहेको छैन, अब कसो थाहा हुन्छ?
कस्तो कस्तो यार। तिमीलाई के लाग्यो? तर फ्राई मोमोभन्दा स्टिम मोमै दामी है भन्छ। स्टिम मोमो त्यहाँ रहन्छ, फ्राई चाहिँ गरेर राखेको रहेछ, हतार हतारमा बेच्नुलाई भनेर होला।
अब म बोल्न सक्दिनँ क्या खाएपछि।
कस्तो लाग्यो?
ठिकै हो कि बेठिक हो कि के हो?
भोक लागेको बेलामा चल्छ चल्नु चाहिँ, तर
अलि साह्रो।
साह्रो क्या। चिसो अब खाजा त खाने, एकछिन यहाँ बस्ने, अनि फेरि परतिर जानुपर्ने हुन्छ। बेलुका बाबालाई कन्सर्ट हुन्छ अरे भन्ने पनि सुनेको थियौँ। Let's see अब दिउँसोसम्म प्लानिङ के हुन्छ। दिउँसो त भइसक्यो, अब प्लानिङ के हुन्छ। दिनभरि मस्त जात्रा हेरियो, आनन्दले बसियो, एकदम रमाइलो नाचगानहरू पनि भइरहेको थियो, सांस्कृतिक कार्यक्रमहरू भइरहेको थियो। अनि फोनमा चार्ज पनि यति सकिहाल्यो, मोटो भ्लग हान्दै आएर होला छिटो चार्ज सकिन्छ नि त, त्यो कारणले गर्दा चार्ज सकिरहेको थियो। अनि जस्ट माथिबाट चाहिँ हामी भान्जा र म अब बेलुका कलाकारहरू, विशेष कलाकारहरू चाहिँ बेलुका आउने थियो प्रोग्राम, त्यो कारणले गर्दा भान्जा र म चाहिँ दुईजना त्यहाँबाट अब हाम्रो मेलचौरमा चाहिँ नजिकै चाहिँ हाम्रो फुपू दिदीको घर पनि छ नि त, त्यो कारणले गर्दा फुपू दिदीको घरमा भेटघाट पनि हुन्छ, खानासाना खाइदिउँ भनेर चाहिँ त्यहाँबाट प्लानिङ गरेर तल झऱ्यौँ हामी, फोनमा चार्ज पनि गर्ने भनेर। अनि जस्ट यहाँ आएर फोनमा चार्ज पनि भयो, खानपिनको कामहरू पनि टोटली सकिसक्यो। अहिले चाहिँ भान्जा र म फुपू दिदीकोबाट बिदाई भन्नु लाग्यो होइन, किनकि अब फेरि गएर चाहिँ हामीले जात्रा हेर्नुपर्ने हुन्छ। ल दिदी राम्रोसँग बस्नु है त।
ल ल, आएको बेला बाटो नकाट।
अब आज ल आज के भन्छ बस्यो, आज बस्यो, केटाहरू आएनन् भने आज आउँछु भरे, आएनन् भने गइन्छ हामी।
राति नै जाने।
अब कति टाइम लाग्ने हो र, 1-1.5 घन्टाको बाटो हो।
हो, हुनु त भरि राम्रो जा।
अनि ल दिदी है, ल राम्रोसँग बस्नु, आउँदै गरौँला नि। दाइ निस्केको है? अँ जात्रा हेर्नु जानु पऱ्यो। हस् दिदी हस्, राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु। त्यो हेलमेट ल्यायो भन्छ। अनि अब माथि गएर चाहिँ अब के कस्तो हुन्छ भनेर थाहा छैन मलाई, किनकि अब माथि चाहिँ लाइक म्युजिकहरू भइरहेको हुन्छ नि, कपिराइटहरू लाग्ने प्रब्लमहरूले गर्दा भिडियो नै सबै बिग्रिन्छ नि त। त्यो कारणले गर्दा अब माथि के कस्तो हुन्छ वातावरण मलाई थाहा छैन। अनि यो आजको यो गौरतीको भ्लग चाहिँ म यतैतिर इन्ड गरिदिन्छु है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ। आज बसियो भने भोलि यहीँबाट भिडियो स्टार्ट हुँदै जान्छ हाम्रो चौताराबाट। आज बस्दैन भने कि त सिधै घर गएर भेट्न पनि सकिन्छ, सिधै कि त अहिले एकछिन पछाडि माथि गएर त्यस्तै त्यस्तै प्रोग्राम भयो भने माथि गएर नि भेट्न सकिन्छ। अब नेक्स्ट भ्लग के हुन्छ थाहै छैन होइन। यो भिडियो त्यति नै गरिदिन्छु, बाई बाई है त। ल भान्जा, अब हामी पनि चल्दैनौँ जात्रातिर।
पर त अनि।
पर जाडो छ है, लास्ट जाडो छ गाइस, तर जाडो चाहिँ लास्ट जाडो छ त्यतिर है। केही छैन, अब बिस्तारै बिस्तारै हामी निस्किन्छौँ। नेक्स्ट भ्लगको टुङ्गै भएन क्या, आज बस्यो भने भोलि त्यहीबाट स्टार्ट हुन्छ, राति घर गयो भने अब घरबाटै स्टार्ट हुन्छ।